हेलो हाई एभ्रीवान, नमस्ते and welcome back to new video. सम्पूर्ण दर्शक महानुभावमा हार्दिक न्यानो स्वागत चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर यहाँले आफ्नो प्रतिक्रिया भने सदा कमेन्ट बक्समा राख्न चाहन्छु। सो समयलाई लेट नगरिकन यहाँसम्म यो भिडियोलाई प्ले गर्न चाहन्छु।
मिलके मुकम्मल हुए हैं या फिर तन्हा ही चले हम। सावरे सावरे सावरे। एक्लो जीवनमा केवल साथ खोज्थे, मनका कुरा सुनाउन तिमीलाई रोज्थे, मेरा सारा माया तिमीलाई दिने प्रयास गर्दा अन्जानमा तिमीलाई मार्न पुगेछु।
ए हुन्छ हुन्छ, त्यही पोइम भन्ने।
प्लिज यस, प्लिज प्लिज प्लिज, त्यही एकचोटि रिपिट।
ए हुन्छ, हस्। टक टक टक, मेरो पेन्सिल हिलभन्दा बेसी आवाज, देब्रे हातमा 555 चुरोट, दाहिने हातको हुस्की, मेरै छेउको सेतो कुर्सी तान्दै वरपर आँखा डुलाउँदै मेरै आँखामा पूर्णविराम लगाएर स्वाट्ट पार्यो दाहिने हातले। तरिकासँग 7 वर्षकी मेरी छोरी, 9 वर्ष अघिको मेरो भुपू माया तिमी अकस्मात झुल्कियौ त्रिसरामा एकसाथ। 5 मिनेटको लागि बिर्सिएर 9 वर्ष अघि झै 9 वर्षपछि आज फेरि कानमा भन्यौ तिमीले, म अझै प्रेम गर्छु तिमीलाई। धन्यवाद।
नाजरा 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 नाजरा,
Very nice.
बब्बाल। धेरैजनाले च्याटमा लेखिरहेको छ।
कस्तो लाग्यो?
धेरैजना अब च्याटमा चाहिँ यस्तो पोइमहरू सबैजनाले सिम्पल खालको पोइम गर भनेर भन्छ। This one is nice है, this one is nice, साँच्चीकै नै भनेको this one is nice, बब्बाल है।
Thank you.
धेरैजनाको टाउको माथिबाट गयो मलाई थाहा छ, तर अर्को एउटा प्लिज नाजरा, प्लिज अर्को
अनि ला अर्को
कुनै एउटा मिठो सानो
नेक्स्ट टाइम सुनाउँछु नि, के सुनाउने नै?
हो, नेक्स्ट टाइम सुनाउँछौ?
ठिक छ, म एउटा सुनाउँछु नि है।
ल सुनाउ न।
हेलो, होइन ठिक छ, म एउटा सुनाउँछु, तपाईँले रिक्वेस्ट गर्नुभयो, म सुनाउँछु नि त।
हजुर हजुर, हुन्छ हुन्छ हुन्छ,
हुन्छ है त, स्टार्ट गरौँ ल।
ओके।
हस्। पहिले बाको वालेटबाट दिनकै 20 रुपियाँ चोर्थे, आमाको पर्सबाट 10 रुपियाँ चोर्थे, बहिनीको भागको सानो भए पनि चक्लेट चोरेकै हुन्थे। तर आज समय बदलियो सायद, अहिले बालाई छलेर आफै चोरिन्छु, आमालाई खुसी बनाउन पसिना चोराउँछु, उसको मन चोर्न खोज्दा आफै चोरिन्छ, जिन्दगी चलाउन आफ्नै रहर चोर्छु, बस चोरिएरै बित्दैछ जिन्दगी। धन्यवाद।
So nice, so nice.
फाड दियो के, फाड दियो, आजको ट्यालेन्ट भेट्यो के हामीले, फाड दियो के, बुझिनेस्, फाड दियो के,
बवाल बवाल
त्यो चोराइ हल्का मसँग म्याच भयो।
फाड दियो के, फाड दियो ग्याङ यार, फाड दियो यार,
बवाल।
त्यो त मेरै लागि थियो क्या।
ओपी यार, ओभर पावर यार,
OP OP.
Last खुसी लाग्यो यार, लास्ट खुसी लाग्यो, लास्ट। यस्तो मान्छेहरूले पनि हाम्रो लाइभ हेर्नुहुन्छ भन् सोच हुन्छ, हामी त हाउडै छौँ एकदम, बुझिनेस्, त्यही पनि यस्तो मान्छेहरू पनि आउनुहुन्छ, एकदम खुसी लाग्छ। नाजरा
म त हजुरको एकदम धेरै लाइभ हेरिरहेको हुन्छु।
Thank you so much यार नाजरा, I follow you, okay, मैले तिमीलाई फलो गरेको छु है नाजरा, सच एमेजिङ Talent यार।
Thank you. एउटा कुरा भन्छु नि है।
भन न।
हुन्छ, एउटा कुरा भन्छु नि है। मेरो हस्बेन्डै नेपाल आर्मी हुनुहुन्छ, उहाँ चाहिँ अहिले मिसनमा जानुभएको छ कङ्गो भन्ने देशमा। उहाँलाई चाहिँ यही तपाईँको लाइभ मार्फत नै म सम्झिन चाहन्छु ल।
हजुर हजुर, प्लिज केही न केही मेसेज छोडिदिनु हस्बेन्डको लागि, केही न केही एउटा प्लिज मेसेज छोडिदिनुहोस्, के थाहा हामी पनि भुलाकी बन्छौँ कि हजुरको हस्बेन्डसम्मको माया पिरतीको केही दुई लाइन उहाँसम्म पुगाउन सकिन्छ कि, त्यो नै ठुलो कुरा हुन्थ्यो हाम्रो लागि, प्लिज।
हुन्छ। उहाँ चाहिँ अब 1 इयरको लागि जानु भएको हो, अनि एकदम स्टे सेफ भन्न चाहन्छु, अनि राम्रोसँग नेपाल फर्किनु होला, म एयरपोर्टमा कुरिरहनेछु उहाँलाई।
Wow, so nice.
जिरिङ्गै बनाइदियो क्या साथीहरू।
के नाम चाहिँ के उहाँको भन्नु त?
त्यस्तो होस् क्या माया भनेको।
उहाँको नाम चाहिँ अब्दुल मजिज मिया हो।
मायाले चाहिँ के भन्नु बोलाउनुहुन्छ
अनि अहिले चाहिँ उहाँको मायाले कान्छा भन्छु।
हजुरले चाहिँ? कान्छा गाई च्याटभरि एकचोटि कान्छा स्टे सेफ, एकचोटि च्याटमा जाऊ सबजना। ओके, कान्छा stay safe please, Kanchha stay safe, Kanchha stay safe, Kanchha stay safe लेख्नु पऱ्यो च्याटमा। Let's go gang, हामी पठाउनेछौँ हजुरको हमसफरलाई, हजुरको मायालाई, हजुरको हमसफरलाई यो मेसेज जानेछ। ओके, एकदम खुसी लाग्यो नाजरा, प्लिज है अहिले म एकदम है म अहिले बोलाउन सक्छु म तिमीलाई। ओके, हेलो है, यो welcome, यो welcome.
हस्, thank you. हजुर, thank you.
के भन्दै थिइन् भाइ, काटिहाल्यो भाइ, sorry, I'm sorry, I'm sorry Nazra, thank you भन्दै थियो क्या है, काटिहाल्यो।
Thank you, thank you.
I'm really sorry, I'm really sorry. Kanchha stay safe. Okay, कान्छा जस्तै धेरैजना घरका कान्छा, घरका जेठाहरू कङ्गो गएर है बाहिरतिर लेबनान, कङ्गो, हाइटी यस्तो कन्ट्रीमा हाम्रो नेपाल आर्मीको थ्रुबाट, एक्चुली नेपाल आर्मीको लागि सल्युट म्यान यार, नेपाल आर्मीको थ्रुबाट जानुहुन्छ मिसन्सहरूमा। अनि उहाँहरू जस्ता सबै कान्छा र सबै जेठाहरूलाई मनैबाट सम्झिन चाहे हाम्रो कुल ग्याङले। Okay, stay safe everyone. हजुरहरूको फ्यामिली कुरेर बसिरहेको छ, हजुरहरू बाहिर हुनुहुन्छ है, आर्मी लगायत जति पनि जानुहुन्छ अरू अरू काम गर्ने बाहिर आफ्नो देश छोडेर, आफ्नो जन्मभूमि छोडेर आफ्नो कर्मभूमि बनाउनु हुने, बाहिर गएर बाहिर विदेशलाई चाहिँ कर्मभूमि बनाउनु भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई एकचोटि कुलबोले सम्झिन चाह्यो है। सबै राम्रोसँग बस्नुहोला, हजुरहरू एकदम प्यारो हुनुहुन्छ हाम्रो लागि। Let's go, अब जाउँ नेक्स्ट मान्छेतर्फ। ओहो, विदेशी परदेशीहरू,
फ्रम म एकदम तपाईँको ठुलो फ्यान हो, म युएसबाट हो।
धन्यवाद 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 विनोदजी, धन्यवाद एकदम। हजुरलाई फलो ब्याक गरेँ मैले, टेन्सन नलिनु। कहाँ हुनुहुन्छ?
ए सब म युएस अमेरिकाबाट हो।
ए ठिक छ ठिक छ।
हेर्नु त यहाँ अहिले 12:30 भइसक्यो, हजुरको लाइभ हेरेर बसिरहेको छु है। अब कति धेरै माया गर्छ नसोच्दै नसोच्नु।
ए माया छ राजा, माया छ हजुरलाई, एकदम खुसी।
अनि मैले मेरो क्यामेरा अन गर्नु मिल्दैन? क्यामेरा अन गर्नु पऱ्यो कि?
रोक्नु, ठुलो बनाइदिएँ मैले होइन।
हजुर
त्यहाँ क्यामेरा अन गर्नलाई चाहिँ के गर्नुपर्छ गाइस, सिकाइदिनु पऱ्यो यार, मलाई पनि त्यस्तो चाहिँ थाहा छैन। अन गर्नु त
हेलो, होइन के तपाईँले यसो अफ गराउनु भएको छ नि त, अफ नगराउनु न, मैले अन गराउनु खोजेको, तपाईँले अफ गराउनु भएको छ।
रोक्नु रोक्नु, म गर्छु, रोक्नु रोक्नु, एक मिनट लाग्छ अरे अझै। एकैछिन एकैछिन, मैले यहाँ चेक गरेर आएको थिएँ कि एकछिन एकछिन। विनोद रोकाइ अमेरिकाको मान्छेहरू, अमेरिका नेपालीहरू सबै अमेरिका जानुभएको जति पनि जानुहुन्छ, हेरिराख्नु भएको छ अहिलेसम्म, राति राति धेरैजना हुनुहुन्छ होला है। उहाँहरू सबलाई सम्झिन चाहे, उहाँहरूको आवाज बनेर आउँदै हुनुहुन्छ विनोद रोकाइजी। हेरौँ के छ कतिको दमखम। हेलो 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 विनोदजी, के छ खबर, सन्चै हुनुहुन्छ?
सबैजनालाई धेरै माया छ एकदम सबैजनालाई है।
एकदम एकदम
हजुरको बिगेस्ट ठुलो फ्यान अहिलेसम्म म हेरिरहेको छु कि तलदेखि कमेन्ट गरे गरेकै छु यार, तपाईँले यस्तो गर्नुभयो, तपाईँको ठुलो फ्यान हो एकदम ठुलो, एकदम तपाईँको पोजिटिभ भाइब्स एटिट्युड सब कुरा ठिक लाग्छ।
thank you
अब संसारभरिको मान्छेले हेर्छ क्या, मान्छेले है, संसारभरिको मान्छेले हेर्छ।
thank you हजुर एकदम।
म कविता वाचन गर्छु, कविताहरू लेख्छु, कविता वाचन गर्छु है। सबैजनाले मलाई फलो गर्नुहोला, देश विदेशमा सरिरहनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी एकदम I'm happy.
प्लिज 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 एकचोटि सुनौ न, एकचोटि सुनौ न। Okay okay
हल्का म नर्भस भएको फिल भयो एकछिन, म हल्का यसो मेरो सास फेर्नु पऱ्यो कि, हल्का यसो नर्भस भयो कि म अलि।
ठिक छ, इजी इजी इजी, ठिक छ।
हजुरले मलाई फलो गर्नु होला, म फलो ब्याक दिन्छु है।
मैले गरिसकेँ फलो।
एकदम म त नर्भसै भएको यार, मैले कल्पना पनि गरेको छैन, एकदम कस्तो के सब भएको म त।
ठिक छ ठिक छ, के होइन होइन, इजी इजी, केही भएन। ए त्यस्तो ल सुनौ सुनौ, के भर्खरै लेख्न लाग्नुभएको?
ए ल सुरु गर्छु है त।
हुन्छ हुन्छ,
ठिक छ। सबैजनालाई माया छ नेपालीहरूप्रति, नेपालीहरूमा कति आदर रेस्पेक्ट सम्मान हुन्छ है, यो कुराले बचाइराख्नुपर्छ। संसारमा मान्छे धन त जसले पनि कमाउँछ, आफ्नो पर्सनालिटी र लोयल्टी चाहिँ बचाइराख्नुपर्छ है त।
वाह,
यो चाहिँ स्पेसल सुरुमा चाहिँ एक लाइन चाहिँ नेताहरू सम्बन्धी है त।
ओके।
आजै भनेको कुरा नि 2-4 वर्ष नै सार्न पाइन्छ, नेता मात्र बन तिमी खल्ती कति भर्न पाइन्छ, गरिबको रगत यहाँ धनीले चुस्न पाइन्छ, नेतागिरी दादागिरी नेपालमै गर्न पाइन्छ।
एकदम।
खुल्ला आकाशमा जुन रोयो, फुटेको बाँसुरीमा धुन रोयो, कता छ डोल्पा कता छ हुम्ला, खच्चरको पिठ्युमा नुन रोयो, बगेन यो भूमिमा एक थोपा पसिना, पराईको भूमिमा नेपालीको खुन रोयो, पराईको भूमिमा नेपालीको खुन रोयो। यो चाहिँ आमा हुनेहरूको लागि अनि आमा नहुनेहरूको लागि पनि म त स्पेसल मेरी आमालाई धेरै माया गर्छु। I love you. आज जतिजना जहाँ हुनुहुन्छ मेरी आमाको कारणले म यहाँ छु है। आमा हुनुमा गर्व गर्नुपर्छ। यो चाहिँ आमा। जगत जननीयाको मूर्ति ममताकी खानी मेरी आमा, निर्मल पवित्र संवेदनशील अनि मनकी रानी मेरी आमा, राजकुमारी र परीको कथा सुनाउँछिन् मेरी आमा, कल्पनामै पनि रगाउन सिकाउँछिन् मेरी आमा। सकिन आमा दुधको भारा यो जीवन के गरौँ, अर्को जन्म पाएछु भने तिम्रै काखमा परू आमा, अर्को जन्म पाएछु भने तिम्रै काखमा परू आमा।
ओ भाइ
मर्नुभन्दा अगाडि आमालाई नयाँ रातो सारीमा देख्नु छ, तिम्रो हँसिलो आँसु सुहाउँदैन आमा, तिम्रो आँखाको आँसु पुज्नु छ, कमजोर छ भनेर भ्रम नफैलाउनु होला आमा, गरिबीको घामले छोराको शरीरमा मर्द पलाएको छ आमा, गरिबीको घामले छोराको शरीरमा मर्द पलाएको छ आमा। तिर्नेछु ऋण परदेशमा भए पनि छोरी भइकन किन चिन्ता लिन्छौ आमा, तिर्नेछु ऋण परदेशमा भए पनि छोरी भइकन किन चिन्ता लिन्छौ आमा। सपनाको सहरमा आशाको बिहान उदाएको छ आमा, सपनाको सहरमा आशाको बिहान उदाएको छ आमा। आज नभए भोलि कमाउला नि आमा, जे छ त्यसैमा रमाउला नि आमा, किन रुन्छौ छोराले प्रगति गर्न सकेन भनेर, किन रुन्छौ छोराले प्रगति गर्न सकेन भनेर, दुःख सुख गरी कमाउला नि आमा, नसके हजुरलाई सेवा गरेर सन्यासी जीवन बिताउला नि आमा, नसके हजुरलाई सेवा गरेर सन्यासी जीवन बिताउला नि आमा। Thank you so much हजुरको, I love you राजा है।
Wow,
म एकदम तपाईँको ठुलो फ्यान हो, हेर्नुहोस् है।
so nice.
अहिलेसम्म वेट गरेर बसिरहेको छु, राति मेरो काम छ, अहिले म वेट गरेर बसिरहेको छु है। अब रिक्वेस्ट गरिरहेको थिएँ तर अब तपाईँको त्यो नमिल्दो रहेछ है। अब तपाईँको पनि आफ्नै फलोवर्स फ्यान फलोइङ्सहरू छ है। खुसी लाग्छ अब नेपालमा पनि यति धेरै राम्रो मान्छेहरू जो कि अब हामी जस्तो लुकेको प्रतिभाहरूलाई पनि बाहिर देखाइदिनु हुन्छ, क्या खुसी लाग्छ नि।
एकदम सुन्नु न विनोदजी, एकदमै खुसी लाग्यो है।
I love you brother.
जुन त्यो डोल्पा मुगुवाला एउटा लाइन थियो नि, त्यो एकचोटि फेरि सुन्न पाए मजा आउँथ्यो कि भनेर।
हजुर,
एकचोटि
ए त्यो म चाहिँ डोल्पाको हो कि, त्यही भएर मैले लेखेको हो।
सुनौ, एकचोटि सुनौ है।
यो चाहिँ स्पेसल मेरो दाइले, मेरो दाइ असिम रोकाएर अहिले एकजना दाइ जापानमा हुनुहुन्छ, स्टार जुन दाजुभाइ, हामी दाजुभाइ एकदम अहिले पनि हामी सँगै बस्छौँ के, एकदम दाइहरूको कारणले म यहाँसम्म छु। म पनि एकदम त्यो स्थितिमा थिएँ कि जब दाजुभाइको कारणले म यहाँ पुगेको हो नि त। अब सबैको आफ्नै कथा व्यथाहरू हुन्छ, हजुरहरूको पनि सबैको आफ्नै कथा व्यथाहरू छ होला। कतिपय कुराहरू भन्न पनि सकिन्छ, कतिपय कुरा भन्न पनि सकिँदैन है। अनि देशमा बस्नुहुने मान्छेले त्यति माया गर्नुहुन्छ, तर विदेशमा बस्नु हुने मान्छेले झन् धेरै माया गर्नुहुन्छ क्या। जति अहिले देश चलिरहेको छ, देशमा के भइरहेको छ सबै कुराहरू बाहिरतिर थाहा हुन्छ। अनि देशपट्टि एकदम माया ममता है, सबै कुराहरू हुन्छ। यो चाहिँ म भन्छु। अनि त्यसपछि लास्टमा फेरि हजुरलाई पनि एउटा सुनाउँछु अनि निस्किन्छु है त।
Sure sure sure.
सबैजनाले मलाई फलो गर्नु होला, अनि रोसोस केही हान्नु पर्दैन, फलो गरिदिए पुग्छ त्यति नै है। मसँग हात खुट्टा चाहिँ भगवान्ले दिनुभएको छ, मैले कमाएर खान सक्छु है। जोसँग हात खुट्टाहरू छैन उहाँलाई सहयोग गर्नुहोला भन्न चाहन्छु। खुल्ला आकाशमा जुन रोयो, फुटेको बाँसुरीमा धुन रोयो, कता छ डोल्पा कता छ हुम्ला, खच्चरको पिठ्युमा नुन रोयो, बगेन यो भूमिमा एक थोपा पसिना, पराईको भूमिमा नेपालीको खुन रोयो, पराईको भूमिमा नेपालीको खुन रोयो।
Wow, पथरका डोल्पा।
अब यो लास्ट वान भन्छु, त्यसै हजुरको टाइम छैन होला, यो लास्ट वान भन्छु है।
ल हुन्छ हुन्छ,
thank you so much हजुरले यति धेरै टाइम दिनुभएकोमा। मैले एक्सपेक्ट गरेको थिएन कि हजुरले यस्तो जोइन गर्नुहुन्छ भनेर एक्सपेक्ट गरेको थिएन। म चाहिँ अब त्यत्तिकै ट्याप ट्याप गरेर बसिरहेको थिएँ, अनि कमेन्ट कुदाउँदै कुदाउँदै बसिरहेको थिएँ।
इच्छा थियो तर भएन।
अब पाला चाहिँ आउँदैन होला, अब दिनदिनै आउँछु, एक दिन चाहिँ जोइन अवश्य हुन्छ होला भन्ने सोचिरहेको थिएँ कि मैले त।
हजुर
ए यो चाहिँ के अरे, यो चाहिँ सडकतिर गल्लीतिर बस्नुहुने सम्पूर्ण दाजुभाइहरू दिदीबहिनीहरूको लागि है, उहाँहरूको लागि। अँध्यारोमा ज्योति छर्ने जुन बनोस् नयाँ वर्ष, सबै सामु नबिर्सिने गुण बनोस् नयाँ वर्ष। सडक र गल्लीतिर रात काट्नेलाई, सडक र गल्लीतिर रात काट्नेलाई अति सुन्दर त्यो न्यानो उन बनोस् नयाँ वर्ष, अति सुन्दर त्यो न्यानो उन बनोस् नयाँ वर्ष। यो चाहिँ स्पेसल सडक र गल्लीतिर हुने नै सम्पूर्ण दाजुभाइ होइन अब हुनुहुन्छ उहाँहरूको लागि है, किनकि उहाँहरूलाई खाना लाउनु पुगिरहेको हुँदैन समस्याले गर्दा भन्दा उहाँहरूको लागि है त। यो स्क्रिन गरेर राख्नु होला, मेरो दाइलाई चाहिँ सेन्ड गर्न चाहन्छु, दाइलाई पनि प्राउड फिल होस् कि अब भाइ चाहिँ यहाँ पुगेको छ, भाइको ऋण त छँदैछ, ऋण त बिस्तारै तिराउँला, तर भाइले पनि केही गरेछ, भाइको पनि हल्का सो होइन कुलभाइको कारणले चाहिँ मान्छेहरू कति एक्सपायर भएको छ, मोटिभेट भएको छ क्या। म पनि भएको छु, म जस्तै हजारौँ युवाहरू पनि त्यस्तै मोटिभेट भएर अगाडि बढौँ भन्ने मेरो चाहना हो। र यो लास्ट वान भन्छु, त्यसपछि हजुरको समय धेरै लाग्यो है। सबैजनाले मलाई फलो गर्नु होला सक्नुहुन्छ भने चाहिँ है।
हुन्छ हुन्छ, ल लिनु लिनु।
अनि रहरका अगाडि बाध्यताका जित भएका छन्, त्यसैले सपना सपनामै सीमित भएका छन्। यहाँ पैसाले पाप पकालिन्छ थाहा होला नि, यो इमान र आदर्श केवल गीत भएका छन्। रहरका अगाडि बाध्यताका जित भएका छन्, त्यसैले सबैको सपना देश अमेरिका मेरा सपनाहरू सबै सीमित भएका छन्। त्यसैले सबैको सपनाको देश अमेरिकामा मेरा सपनाहरू सबै सीमित भएका छन्। रहरका अगाडि बाध्यताका जित भएका छन्, त्यसैले सपनाको देश अमेरिकामा मेरा पुरा सपनाहरू सीमित भएका छन्।
वाउ,
एकदम एकदम खुसी लाग्यो विनोदजी है, यस्तो टाइम आउनुभयो, यस्तो उसमा गर्नुभयो, आएर हामीलाई जोइन गर्नुभयो।
खतरा खतरा खतरा
प्लस अहिलेको रातिको बेलामा पनि अमेरिकाबाट पनि हामीलाई जोइन गरेर बसिराख्नु भएको छ।
यहाँ दिउँसो भइरहेछ, हजुरको त्यहाँ नेपालको राति भएको छ, एकदम खुसी लाग्छ यार।
धेरै धेरै ए हो र?
खतरा यार।
तपाईँ यार बिग फ्यान मान्छे के, ओ जेन्टलम्यान, एभ्रिथिङ गुड यार ब्रदर यार। तपाईँले के खाएर यस्तो दिमाग आएको होला कि यस्तो पोजिटिभ भाइब्स? अहिलेसम्म संसारभरि यस्तो मान्छे मैले भेटाएकै छैन। मैले 10-12वटा देशहरू घुमिसकेँ क्या।
एकदम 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 माया छ विनोदजी, एकदमै माया छ डोल्पाका सबैजनालाई है। डोल्पाका सबैजना जतिले पनि हेरिराख्नु भएको छ, उहाँका परिवार, नजिकका मान्छे सबैजना हुनुहुन्छ, डोल्पाका जति पनि जना हुनुहुन्छ सबैलाई सम्झिन चाहेँ मैले एकचोटि मनबाट, सबैलाई है, सबैको।
Thank you so much हजुरलाई, thank you so much. अनि हजुरको के छ अब नेक्स्ट टाइममा पनि जोइन गराउनु पऱ्यो नि त, हजुरको बिग फ्यान मान्छे अनि यस्तो कुरेर बसिरहेको हुन्छ।
हुन्छ, स्योर भइहाल्छ नि, फेरि फेरि जोइन हौँला हामीहरू है।
Okay, thank you so much for everyone for watching this video. सम्पूर्ण
एकदम माया छ है, माया छ, माया छ हजुरको, हजुरको बिग फ्यान हो है, एकदम big fan.
भिडियो लामो भयो तर पनि एकदम रमाइलो महसुस भयो।
I love you brother, thank you so much.
ल लभ you to. ल जान्छु म, गुड नाइट।
आज भिडियोलाई बिदा हुन चाहन्छु। फेरि बेला